नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली र उपराष्ट्रपति चङबीच भेटवार्ता, दुई देशबीचको सम्बन्ध र सहयोगका विविध आयामबारे कुराकानी। प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी मुद्दा अग्राधिकारसहित सर्वोच्चको पूर्ण इजलासमा ओलीलाई समर्थन गर्ने दलहरूको विवरण माग। राष्ट्रिय सभाबाट निजामती विधेयक सर्वसम्मतले पारित, संघीयतालाई बलियो बनाउन विधेयक निकै महत्त्वपूर्ण रहेको मन्त्री न्यौपानेको भनाई। आफूमाथि लागेको मानव बेचबिखनको आरोप राजनीतिक षड्यन्त्र भएको राणाको भनाई, संवैधानिक परिषदमा बहुमत पुर्याउन चलखेल भएको आरोप।
सिङ्गल नम्बरै छैन त्यहाँ, यहाँ रजिस्टरै छैन त्यो चिठी, त्यो चिठी अमेरिकन एम्बेसीमा पुगेकै छैन, अनि मान्छे अमेरिका गएकै छैन।
सर्लाहीको मलङ्गवामा जडान गरिएका सीसीटीभी क्यामेरा मर्मत र संरक्षण हुन सकेन, आधाभन्दा बढी क्यामेरा हराए भएका पनि काम नलाग्ने अवस्थामा।
काम चल्ने हो भने त्यसलाई पनि मर्मत गरौँ।
दक्षिण सुडानमा पहिरोमा परेर 1000 जनाभन्दा बढीको मृत्यु, 200 भन्दा बढी घर पुरिए। र करिब 2 वर्षपछि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल हुँदै घरेलु मैदानमै खेल्न पाउने भएपछि खेलाडीहरू उत्साहित।
कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर।
खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली र चीनका उपराष्ट्रपति हान चङ बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र चङबीच बेजिङको सरकारी अतिथि गृह देउथाई स्टेट गेस्ट हाउसमा शिष्टाचार भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध र सहयोगका विविध आयामबारे कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तियानजिनमा आयोजित साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डल आज रेलमार्गबाट बेजिङ पुगेको थियो। ओली सहितको नेपाली प्रतिनिधि मण्डल आजै उपराष्ट्रपति चङले दिने रात्रिभोजमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले बुधबार आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा सहभागी हुने कार्यक्रम छ। चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको तियानजिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। सोही दिन प्रतिनिधि मण्डल नेपाल फर्कनेछ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओली नियुक्त हुँदा र विश्वासको मत लिँदा उनलाई समर्थन गर्ने दलहरूको विवरण पेश गर्न आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले असार 28 देखि साउन 6 गतेसम्म समर्थन गर्ने दलहरूको जानकारी माग गरेको हो। गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत गुमेपछि एमाले अध्यक्ष ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते प्रधानमन्त्री नियुक्त गरेका थिए। ओलीले साउन 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेका थिए, तर नाउपा र जसपा नेपालले पछि समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। निवेदक अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा सरकार गैर कानुनी भएको दावी गर्दै नयाँ सरकार गठनको लागि आह्वान गर्नुपर्ने माग गरिएको छ। अदालतले यो मुद्दालाई अग्राधिकारमा राखी पूर्ण इजलासमा पठाउने आदेश समेत दिएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग लिखित जवाफ माग गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ माग गरेको हो।
मोरङ जिल्ला घर भएका कानूनका विद्यार्थी आयुष दाहालले श्रेष्ठले भदौ 6 गते सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको जिकिर गर्दै निवेदन दर्ता गराएका थिए। श्रेष्ठले भनसुन र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जालमा सामग्री पोस्ट गरेका थिए। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका श्रेष्ठलाई न्याय प्रशासन 2073 को दफा 17(4) बमोजिम हदैसम्मको सजाय माग गरिएको छ। कसुर ठहरिए श्रेष्ठलाई 1 वर्षसम्म कैद हुन सक्नेछ। संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080 सर्वसम्मत रूपमा पारित गरेको हो। त्यसअघि बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले उक्त विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री नेउपानेले कुलिङ पिरियड, अवकाशको अवधि लगायतका विषयमा सौहार्दपूर्ण रूपमा विधायन समितिमा छलफल भएको र सर्वसम्मत रूपमा अघि बढाइएको बताए। मन्त्री नेउपानेले प्रशासकीय क्षेत्रको सुधार गर्दै संघीयतालाई बलियो बनाउन निजामती सेवा विधेयक निकै महत्त्वपूर्ण रहेको बताइन्। त्यसअघि मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गरेकी थिइन्। यसअघि आजै समितिले संघीय निजामती सेवा विधेयक सर्वसम्मतले पारित गरेको थियो। बैठकले निजामती कर्मचारीको अवकाश उमेर हदका विषयमा सहमति जुटाएको थियो। विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्थालाई बैठकले सदर गरेको हो।
छलफल गरेर, व्यापक छलफल गरेर 66वटा बुँदामा संशोधन गरेर पठाएको छ र प्रतिनिधि सभाले पठाएको संशोधनलाई पनि, पठाएको प्रतिवेदनलाई पनि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा फेरि छलफल गरेर त्यसलाई पनि केही आवश्यकता ठानेर माननीयज्यूहरूले त्यसलाई चलाउनु भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति ईश्वरी देवी नेउपानेले समितिलाई प्रभावकारी ढङ्गले अघि बढाउन आफू जिम्मेवारीपूर्वक लाग्ने बताएकी छन्। आफू समितिको सभापतिमा निर्वाचित भएपछि पहिलो पटक मंगलबार बसेको बैठकमा सभापति नेउपानेले निष्पक्ष, पारदर्शी र परिणाममुखी काम गर्ने संकल्प गरेकी हुन्। उनले विधेयक निर्माणमा विगतमा भएका गल्तीबाट पाठ सिकेर अघि बढ्ने र त्रुटिलाई अबको बैठकमा दोहोरिन नदिने प्रतिबद्धता जनाइन्। सभापति नेउपानेले समितिमा रहेका र समितिमा आउने महत्त्वपूर्ण विधेयकहरूमाथि गहन छलफल गरेर समयमा नै अघि बढाउन सबै समिति सदस्यहरूलाई साथमा लिएर अघि बढ्ने बताइन्। बैठकमा यसअघिका सभापति रामहरि खतिवड़ाले समितिको माइन्युट हस्तान्तरण गरेका थिए। त्यस्तै समिति सदस्यहरूले सभापति नेउपानेलाई विधेयक निर्माणमा विगतको जस्तो त्रुटि नहुने गरी ध्यान दिन सुझाव दिएका थिए। निर्वाचन आयोगले गण्डकी प्रदेशको मनाङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा क्षेत्र नम्बर 2 को रिक्त स्थानमा हुने उपनिर्वाचनको लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगका अनुसार कार्तिक 17 गते हुने उपनिर्वाचनमा भाग लिनको लागि आयोगमा दर्ता कायम रहेका राजनैतिक दलले निवेदन दिनुपर्नेछ। नेपाल संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता प्रक्रियामा सहभागी हुन सकिने आयोगले जनाएको छ। राजनैतिक दलहरूले भदौ 19 गतेदेखि 25 गतेसम्म कार्यालय समयभित्र निवेदन दिनुपर्ने सूचनामा उल्लेख छ। प्रदेश सभा सीटमा निर्वाचित दीपक मनाङे ज्यान मुद्दामा दोषी ठहर भएसँगै सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा धरना दिएको छ। विधेयकमा सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेकाले सच्याउनु पर्ने भन्दै शिक्षकहरूले मंगलबार काठमाडौँको वनस्थली स्थित रासोपा कार्यालयमा धरना दिनुका साथै ध्यानाकर्षण पत्र बुझाएको हो। शिक्षकहरूको ध्यानाकर्षण पत्र बुझ्दै रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले शिक्षकहरूका जायज मागलाई सरकारले सुन्नुपर्ने बताए। उनले शिक्षकका मुद्दालाई संसदमा उठाउने आश्वासन समेत दिए।
सरकारले विशेष गरी शिक्षा मन्त्रीले र दलहरूसँग पनि कुरा गरेर यसलाई छिटोभन्दा छिटो समाधानतर्फ लानुपर्छ र शिक्षक महासङ्घको आन्दोलनमा राखिएका विषयवस्तुहरूलाई सम्बोधन गर्नतर्फ जानुपर्छ। पार्टीको तर्फबाट अघि यहाँहरूले चाहिँ ध्यानाकर्षण गराउनु भएको विषयवस्तु जस्तै हामी सदनमा पनि हाम्रा कुराहरूलाई राम्रोसँग राख्ने, छलफलहरू गर्ने, केही कुराहरू छन् भने त्यसमा फेरि परामर्श गरेर जाने कुरामा हामी प्रतिबद्ध छौँ।
महामन्त्री बुर्लाकोटीले सरकारले बेलैमा शिक्षकका मुद्दामा ध्यान नदिँदा उनीहरू राजनीतिक दलको ढोकामा पुगेर धरना दिनुपर्ने अवस्था आएको बताए। प्रतिनिधि सभामा पेश भएको विधेयकले शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेकाले आन्दोलन गर्नु परेको महासंघले जनाएको छ। यसअघि महासंघले एमाले, कंग्रेस र माओवादी मुख्यालयमा धरना दिनुका साथै ध्यानाकर्षण पत्र बुझाएको थियो। विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै संयुक्त विद्यार्थी संगठनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै संयुक्त विद्यार्थी संगठनले मंगलबार कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले विद्यार्थीहरूको हितका लागि कानून बनाउने सरकारको उद्देश्य रहेकाले माग पूरा गर्न पहल गर्ने बताए।
निश्चित जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई अगाडि बढाउनुतिर लाग्ने जुन छ, त्यसमा चाहिँ हामीले अगाडि त्यसमा चाहिँ प्रयास गर्नेछौँ। र अब जुन तपाईँहरूको चाहिँ अब 17वटा विद्यार्थी सङ्गठन भनेपछि त नेपालकै अब समग्र रूपमा सबैको चाहिँ अलमोस्ट अल चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्टलाई नै तपाईँहरूले चाहिँ काम गर्ने अवस्था छ। र यो पत्रमा जुन छ त्यसमा चाहिँ अझै पनि के गर्न सकिन्छ।
प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेकाले संशोधन हुनुपर्ने विद्यार्थीको माग छ। शिक्षालाई निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सृजना भएको भन्दै निशुल्क र समान शिक्षाको माग विद्यार्थीले गरेका छन्।
विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन भन्नुको अर्थ विद्यार्थीलाई केन्द्रमा राखेर बनाइने ऐनलाई बुझ्नुपर्दछ र जबसम्म यो ऐन विद्यार्थीलाई केन्द्रमा राखेर तर्जुमा भई लागू हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण संयुक्त विद्यार्थी सङ्गठन, 17वटा विद्यार्थी सङ्गठन र थप केही विद्यार्थी सङ्गठन थपिने क्रम जारी छ। यी विद्यार्थी सङ्गठन देशव्यापी आन्दोलन कार्यक्रमहरू चाहिँ गर्ने।
संयुक्त विद्यार्थी संगठनले बाल विकासलाई विद्यालय शिक्षाभित्र समावेश गरी त्यहाँ अध्यापन गराउने शिक्षकहरूलाई शिक्षककै रूपमा कायम गर्न समेत माग गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रम सम्झौता भएका सबै मुलुकसँग हुलाक सेवा सम्बन्धी सम्झौता गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपालको हुलाकप्रतिको विश्वास र प्रभावकारिता बढाउन श्रम सम्झौता भएका मुलुकसँग हुलाक सम्झौता गर्नु अपरिहार्य आवश्यकता रहेको बताएका हुन्। उनले नेपाली नागरिक भएका सबै देशहरूमा हुलाक सेवा विस्तार भए मात्र संस्थाप्रतिको विश्वास र प्रभावकारिता बढ्ने पनि बताए।
नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो, उनीहरूसँगको रिलेसन हुनु पर्यो, सम्झौता हुनु पर्यो, होइन? र जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यो त्यो त्यति त्यति देशहरूमा अनिवार्य हुलाकको प्रबन्ध गर्नु पर्यो। हामीले यति गर्न सकियो भने हाम्रो चाहिँ बल्ल चाहिँ यो हुलाकको चाहिँ काम हुन्छ र त्यो चाहिँ व्यापार गर्न सक्छ। त्यसको चाहिँ यसप्रतिको आकर्षण विश्वास धेरै बढेर जान्छ भन्ने कुरा हामीले गर्नुपर्छ।
मन्त्री गुरुङले हुलाक सेवा विभागले तिर्नुपर्ने बाँकी बक्यौताको लागि अर्थ मन्त्रालयसँग आवश्यक पहल गर्ने आश्वासन पनि दिए।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिएकी छन्। उनले संवैधानिक परिषदमा नेपाली कंग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यस्ता आरोपहरू लगाइएको बताएकी हुन्। संवैधानिक परिषद कंग्रेसको कुनै प्रतिनिधि नहुनु र विपक्षी सदस्य भएकाले ठूला दलहरूले बहुमत सिद्ध गर्न आफूलाई हटाउन खोजेको उनको दावी छ।
निर्ममै मलाई चाहिँ लाग्यो, जुन अपराध सङ्गीन अपराधहरू लगाएको छ, न रिसर्च भएको छ राम्रोसँग, त्यो मिथ्या आधारमा। इभन रिता दिदीले बोल्नु भएको छ। अब यो चिठीको कुरामा चाहिँ हेर्नुहोस्, प्रष्ट छ, न त्यो चिठीमा सिम्बल नम्बर छ, न त्यो चिठी यहाँ रजिस्टर भएको छ। तपाईँले त्यहाँ रजिस्टर हेरेर जानु, चिठी त पठाउँदा त रजिस्टर हुन्छ होइन र? सिम्बल नम्बरै छैन त्यहाँ, यहाँ रजिस्टरै छैन त्यो चिठी। त्यो चिठी अमेरिकन एम्बेसीमा पुगेकै छैन, अनि मान्छे अमेरिका गएकै छैन। ती छलफल उनीहरूले हामीलाई रिकमेन्ड दिनु भनेर आउँदाखेरि मैले दिन्न भनेर स्पष्ट भनेको हो।
उपसभामुख राणाले मानव बेचबिखनको आरोप समेत आधारहीन भएको बताइन्। आरोपहरूको खण्डनको लागि बच्चाहरू र अभिभावकहरू नै मुख्य प्रमाण भएको उनको भनाइ छ। आफ्नो 35 वर्षको बाल संरक्षण कार्यलाई कलङ्कित नबनाउन पनि उनको आग्रह छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले अब मधेस प्रदेश सरकारको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गरेका छन्। आज सप्तरीको राजविराजमा एभिन्युज खबरसँग कुरा गर्दै उनले रूपन्देहीको उपनिर्वाचनपछि मधेस प्रदेशको सरकार परिवर्तन हुने सम्भावना रहेको बताउँदै अब नेतृत्व आफ्नो पार्टीले गर्ने जिकिर गरेका हुन्। उनले मधेसमा आलोपालो सरकार चलाउने सहमति भएकाले मधेस प्रदेश सरकारको नेतृत्वमा आफ्नो पार्टीले दावी गर्ने बताए।
आउनुपर्ने हो, दाबी हाम्रो छ, आउन पनि सक्छ, अब त्यो भन्न सक्दैनौँ। तर यो हो कि उहाँहरू कहिले रिसफल गर्नुहुन्छ त्यसपछि। र यो रूपन्देहीको जुन उपचुनाव छ नि, त्यो चुनावपछि सम्भावना छ।
अध्यक्ष ठाकुरले प्रधानमन्त्रीसँगको भेटमा सरकार परिवर्तन र नेतृत्वका विषयमा कुराकानी भएको पनि बताए। मधेसी मोर्चाको अगुवाईमा भोलि हुने भूमि विधेयक विरुद्धको आन्दोलनमा सहभागी हुन ठाकुरसहित मधेस केन्द्रित दलका शीर्ष नेताहरू आज राजविराज पुगेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्लाही सदरमुकाम मलङ्गवामा जडान गरिएका सीसीटीभी क्यामेरा 5 वर्षदेखि बिग्रे पनि मर्मत हुन सकेको छैन। निगरानीमा प्रयोग हुने क्यामेरा नहुँदा नगर क्षेत्रमा चोरीका घटना बढेका छन्।
अपराध न्यूनीकरण गर्ने योजनाको साथ नगरपालिकाले 2076 साल असोज महिनामा मलङ्गवा नगरपालिकामा 34 थान सीसीटीभी जडान गरिएका थिए। करिब 20 लाख बराबरको लगानीमा क्यामेराको लागि इन्भर्टर सहित नगरभित्र तथा नगरबाट बाहिरिने चोकमा जडान गरेका क्यामेराले 5 वर्षदेखि काम गर्न छाडेका छन्। नगरपालिकाले व्यवस्था गर्दा आधा जति क्यामेरा चोरी भएका छन् भने कतिपय कामै नलाग्ने अवस्थामा छन्। करिब 5.5 वर्षदेखि बन्द रहेको क्यामेराहरू मर्मत गर्न नगरपालिकाले कुनै चासो नदेखाएको स्थानीयको आरोप छ। बजार एरियामा क्यामेरा नहुँदा पसल बन्द गरेर घर गए पनि चोरी हुने हो कि भन्ने चिन्तामा व्यवसायी रहेका छन्।
हाम्रो एउटा भनाइ के छ भने पुरानोको अवस्था फेरि यदि हुने हो भने लगाएर के फाइदा, त्यस कारणले शान्ति सुरक्षाको व्यवस्था पनि होस् र पुरानोको अवस्था के छ त्यसबाट काम चल्ने हो भने त्यसलाई पनि मर्मत गरौँ। र नगर यो मध्य प्रदेशको हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि म आफै गएर पनि भनेको थिएँ, उहाँले जानकारी पनि गराउनु भयो। त यदि त्यही लाउनु पर्छ भने जति छिटोभन्दा छिटो हुन्छ त्यो मध्य प्रदेशबाट जो दिएको छ स्वीकृति त्यसलाई ल्याएर पनि त्यो जडान गरौँ।
क्यामेरा यहाँ नहुनाले अब राति हामी पसल बन्द गरेर गए पनि घरमा राति राम्ररी सुत्न पाउँदैनौँ, किनकि अब सुरक्षा निकायको पनि यहाँ त्यतिकै जुन हुनुपर्ने जुन चासो त्यो छैन। र अब सीसीटिभी क्यामेरा भएपछि कम्तीमा मान्छे एउटा ढुक्क हुन्छ, ल सीसीटिभी क्यामेरा छ, भोलि केही भयो भने यसो सुरक्षा त्यहाँबाट पनि हामीले कसले के गर्यो भन्ने एउटा यसो थाहा पाउन सकिन्छ।
अलि र रह्यो कुरा चोरहरूमा पनि अलिकता डर कि होइन, अब सीसीटीभी क्यामेरा छ बजारमा, अब चोरी गर्न उनीहरू पनि अलिकता डराउँछ, तर अहिले त्यस्तो केही डर छैन।
क्यामेरा जडान नभएपछि चोरी चकारी गर्नेको मनोबल उच्च बनेको व्यापारीको तर्क छ। क्यामेरा बनाउन र क्षति भएको ठाउँमा नयाँ जडान गर्न आफूहरू पटक पटक ताकेता गर्दा समेत केही सुनवाई नभएको उद्योग वाणिज्य संघ मलंगवाले जनाएको छ।
हामी एकचोटि प्रदेश सरकारसँग पनि भेट गर्न गएको थिएँ। अब त्यहाँ जाँदाखेरि ल ठिकै छ, सरकार चेन्ज भयो, पछि हामी त्यसमा पहल गरौँला मिलाउला भनेर अब त्यो पनि कुरा बिचमा खट्किएकै छ। त्यो कुरालाई अब स्थानीय निकायले पनि, प्रदेश सरकारले पनि, केन्द्र सरकारले पनि, यहाँको अब प्रशासनले पनि सब ध्यान दिएर अलिकति के कसरी हुन्छ, यसलाई कसरी सहजता गरेर छिटोभन्दा छिटो यो काम क्यामेरा लगाउनेतिर पहल गर्नुपर्छ भनेर मेरो अनुरोध छ।
मलंगवा नगरपालिकाले भने क्यामेरा जडानको लागि बजेट अभावको समस्या देखाएको छ। मध्य प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको बजेटबाट मात्र नयाँ क्यामेराहरू जडान गर्न सकिने नगरपालिकाले जनाएको छ।
पहिला 5 वर्ष अगाडि हामीले सीसीटिभी लगाएका थियौँ। त्यसको 1-2 वर्ष हामी मर्मत गऱ्यौँ। धेरै जसो हाम्रा ती विद्यार्थीहरूले त्यसलाई फुटालिदिनु भयो। त्यसपछि मर्मत र त्यसलाई कन्ट्रोलिङ गर्ने काम जिल्ला प्रहरी कार्यालयबाट भइरहेको हुँदा अहिले हाल ती सबै काम बन्द भएको हुनाले यस वर्षमा नयाँ सीसी क्यामेरा फेरि थप सीसी क्यामेरा लगाउने कार्यक्रम रहेको छ।
विद्यार्थी आन्दोलनमा कतिपय क्यामेराहरू क्षति भएकाले त्यस बेला मर्मत गर्न नसकिएको पनि नगरपालिकाले जनाएको छ। प्रदेश सरकारले क्यामेरा जडान गर्न दिने भनिएको बजेटबाट यसै आर्थिक वर्ष नयाँ क्यामेरा जडान गरिने नगरको भनाइ छ। क्यामेरा नहुँदा मलंगवा नगरपालिकाको गोरखकाली, राजश्री चोक, नगरपालिका चोक, बालमन्दिर चोक, शहीद चोक लगायत बजार क्षेत्र असुरक्षित भएको नगरवासीको भनाइ छ। एभी न्युज खबरको लागि सर्लाहीबाट बख्तियार अलीको रिपोर्ट।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा श्रीमानले श्रीमतीको हत्या गरी घरभित्रै खाडल खनेर पुरेको खुलासा भएको छ। छत्रदेव गाउँपालिका 4 पातल पोखराका 36 वर्षीय किरण गुरुङले 34 वर्षीय श्रीमती सुमित्रा कुमालको हत्या गरेर भान्सा कोठामै पुरेको अवस्थामा प्रहरीले शव फेला पारेको हो। हत्या गर्ने किरणलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 4 केरुङ्गामा एउटा हत्या भएको छ। श्रीमानले श्रीमतीको हत्या गरी आफ्नै घरको भान्सा कोठामा गाडेको अवस्थामा उनको शव फेला परेको छ। यही भदौ 11 गतेदेखि हराएकी उनी 4-5 दिनदेखि नदेखिएको भन्दै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले खोजी गर्दै जाँदा र अनुसन्धान गर्दै जाँदा उनकै श्रीमानले आफ्नै घरमा घरका विभिन्न धारिला हतियार प्रयोग गरेर उनको हत्या गरेको र हत्यापछि घरको भान्सा कोठामा गाडेको अवस्थामा शव फेला परेको छ र घटनाको बारेमा अनुसन्धान भइरहेको छ।
छ उहाँ चाहिँ अब अलि बाँदर धपाउनुको लागि आफ्नो बारीमा जाने भएको कारणले त्यहाँनिर अरू मान्छेहरू जाँदाखेरि किन आउनु भएन आजभोलि भन्ने कुरा गर्दाखेरि त्यहाँबाट खोज तलास हुँदाखेरि कहाँ गयो भन्ने कुरा खोजी कार्य अगाडि बढेको देखिन्छ। हामीले चाहिँ घटनास्थलबाट बाँसको लाठी एक थान, हँसिया थान एक, गैँती एक थान, बेल्चा एक थान, सानो कोदालो एक थान र ओरेन्ज रक्सी खाली बोतल थान एक र भरिएको बोतल थान एक गरी यो उत्खनन गरेर के अरे बरामद गरेर हामीले ल्याएका छौँ।
एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धि खर्क, अर्घाखाँची।
नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले प्रदान गर्दै आएको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार यस वर्ष एभिन्युज खबरका पत्रकार सुरेश रजकलाई मरणोपरान्त प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कार छनौट समितिको भदौ 16 गते बसेको बैठकले खबर सङ्कलनकै क्रममा मारिएका कर्तव्यनिष्ठ पत्रकार सुरेशको सम्मानमा पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। पुरस्कार छनौट समितिले जिम्मेवारी निर्वाह गर्दा गर्दै मृत्युवरण गर्नुपर्दा जस्तो जोखिम अरू हुन नसक्ने निष्कर्षसहित स्वर्गीय रजकलाई पुरस्कार दिने सर्वसम्मत निर्णय गरिएको विज्ञप्ति मार्फत जानकारी गराइएको छ। शाखाको आफ्नो दिवंगत सहकर्मीद्वारा हेमराज भण्डारी र सुनिल सिंहको स्मृतिमा 2063 सालदेखि वर्षेनी दिँदै आएको पुरस्कार यस वर्ष 2082 असोज 7 गते एक कार्यक्रमका बीच प्रदान गर्नेछ। पुरस्कारको राशि 51,000 रुपैयाँ रहेको छ।
चिकित्सा शिक्षा सुधारका लागि निरन्तर सङ्घर्ष गर्दै आएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले गेटास्थित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय परिसरमा सुरु गरेको 23औं सत्याग्रह मंगलबार दिउँसो तोडेका छन्। उनले कञ्चनपुरका 52 वर्षीय प्रीतम चौधरीको हातबाट जुस खाएर 3 दिनदेखि चलिरहेको अनसन अन्त्य गरेका हुन्। सरकारले निजी मेडिकल कलेजलाई विद्यार्थीको सिट संख्या बढाउन दिएको सहमतिप्रति विरोध जनाउँदै उनले 3 दिनको समयसीमा तोकेर सत्याग्रह सुरु गरेका थिए। केसीले विद्यार्थी सिट संख्या बढाउने लगायतका निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्।
राजनीति भनेको सेवा हो। सेवा कि उहाँहरू चाहिँ ठगेर खाने पेसाको रूपमा लिएको मान्छेहरू भने अब के हुन्छ, जनताको हक हितहरू त्यो भयो। र अब के छ भनेदेखि हामी पहिल्यैदेखि प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज हुनुपर्छ। त्यो भइसकेपछि गरिब निम्न वर्गका योग्य विद्यार्थीले पढ्न पाउँछन् भनिराखेका छौँ।
सत्याग्रह तोडे पनि डाक्टर केसीले आफ्ना माग पूरा नभएसम्म सङ्घर्ष जारी राख्ने चेतावनी दिएका छन्। अनसनका क्रममा उनको स्वास्थ्य अवस्था क्रमशः जटिल बन्दै गएको थियो। शरीरमा ग्लुकोजको मात्रा खतरनाक रूपमा घटेपछि सहकर्मी चिकित्सकहरूले तत्काल स्वास्थ्य जोखिम बढ्ने चेतावनी समेत दिएका थिए। डाक्टर केसीको आन्दोलनमा गेटा तथा आसपासका स्थानीय बासिन्दाले दैनिक उपस्थित भई ऐक्यबद्धता जनाएका थिए। यसअघि पनि डाक्टर केसीले सत्याग्रह मार्फत पटक पटक सरकारलाई निर्णय परिवर्तन गर्न बाध्य बनाएका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सामुदायिक विद्यालयको शैक्षिक नतिजा सुधार्नु अहिलेको मुख्य आवश्यकता भएको बताएका छन्। मंगलबार पाल्पाको तानसेनमा रहेको मोहन कन्या माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव एवं हिरक महोत्सव 2082 को उद्घाटन गर्दै उनले विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रियाको प्रभावकारी कार्यान्वयन मार्फत सामुदायिक विद्यालयको गुणस्तर बढाउनु पर्ने बताएका हुन्। मुख्यमन्त्री आचार्यले शिक्षाको गुणस्तर अभिवृद्धिलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको भन्दै शिक्षकको सिप तथा दक्षता वृद्धि, सूचना प्रविधिको प्रयोग, विद्यालयको चौतर्फी विकास र अभिभावकको सक्रिय भूमिका सुनिश्चित गर्ने कार्यक्रमहरू अघि बढाइएको जानकारी दिए।
मेहनत गरेर हामी यदि अध्ययन गर्ने हो भने यही नेपालमै थुप्रै अवसरहरू छन्, यही अवसर लिन सकिन्छ। त्यस मानेमा पनि तपाईहरू उच्च मनोबलका साथ तपाईहरूले आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोस्, मेहनत गर्नुहोस्। तपाईहरूका अवसरका विभिन्न खालका ढोकाहरू खुलेका छन्, कतिपयले भाष्य सिर्जना गर्न खोजेका छन्। सबै ढोकाहरू बन्द भए कि भनेर युवा विद्यार्थीहरूलाई हतोत्साही बनाउने खालका क्रियाकलापहरू पनि हुने गरेका छन्। तर राज्यको तर्फबाट विभिन्न खालका अवसरका ढोकाहरू खुलेका छन्। त्यस मानेमा पनि हामीले अवसर पाउँदैनौँ कि भन्ने तपाईँहरूले कति पनि नसोचेर आफ्नो अध्ययनलाई अगाडि बढाउनको निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु।
विद्यालयको 75औं वार्षिक उत्सवको अवसरमा आरती हिरक स्मारिका विमोचन र स्मारक अनावरण गरिएको थियो। विद्यालयले हिरक महोत्सवको अवसरमा गुणस्तरीय तथा प्राविधिक नारी शिक्षा सम्बन्धी राष्ट्रिय गोष्ठी, प्राज्ञिक छलफल र खेलकुद कार्यक्रम आयोजना गरेको थियो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले स्थानीय तहका महिला जनप्रतिनिधिहरू सक्षम रहेको बताएकी छन्। मंगलबार काठमाडौँमा प्रेरणादायी महिला जनप्रतिनिधिबारे आयोजित एक कार्यक्रममा बोल्दै उनले स्थानीय तहको विकासमा महिला जनप्रतिनिधिले देखाएको आँट, हिम्मत र सोच प्रशंसायोग्य रहेको बताएकी हुन्। उपाध्यक्ष शाक्यले मुलुकलाई समृद्ध बनाउनको लागि महिलाहरूको नेतृत्व स्थापित गराउनु जरुरी रहेको भन्दै त्यसमा सहयोग गर्न सञ्चार माध्यमहरूलाई आग्रह समेत गरिन्।
अब झन् उहाँहरूको चाहिँ तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन। स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो उहाँहरूमा चाहिँ मैले देखेको छु। त्यसो भएको हुनाले उहाँहरूलाई स्थापित गर्ने, अगाडि बढाउने, हौसला दिने तमाम कामहरू अब सञ्चार जगतको पनि हो, पत्रकार साथीहरूको पनि हो भन्ने मैले राख्न खोजेको हो।
उपाध्यक्ष शाक्यले समाजलाई विभेदमुक्त बनाउन पनि महिलाहरूको नेतृत्व आवश्यक रहेको जिकिर गरिन्।
अध्यागमन विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली आजबाट कार्यान्वयनमा लाने निर्णय गरेको छ। नेपालभित्र नै विदेशी नागरिकहरूको सम्पूर्ण गतिविधिलाई व्यवस्थित र सुरक्षित ढङ्गले अनुगमन गर्न अध्यागमन विभागले पछिल्लो समय विकास गरेको यस प्रणाली मार्फत प्रत्येक विदेशी नागरिकको आगमनदेखि प्रस्थानसम्मको गतिविधि, बसाई, आवत जावत तथा आकस्मिक अवस्थाको निगरानी गर्न सजिलो हुने विभागले जनाएको छ। अध्यागमन विभागका अनुसार प्रणालीलाई पहिलो चरणमा असोज 1 गतेदेखि काठमाडौँ उपत्यका भित्रका तारे होटलहरूमा अनिवार्य रूपमा गरिनेछ।
हामीले जुन यो foreign national registration and tracking system जुन हामीले यसलाई अब कार्यान्वयनमा ल्याउन लागेका छौँ र यो काठमाडौँ उपत्यकाका कमसेकम यो तारे होटलहरूबाट असोज 1 गतेबाट पहिलो चरणमा सुरु गरौँ भनेर हामीले आज निर्णय गरेर नोटिस पनि निकालेका छौँ। त्यसले चाहिँ पर्यटन प्रमोटका लागि, हाम्रो ल एन्ड अर्डर मेन्टेन गर्नका लागि, अरू विदेशी नागरिकहरूका चाहिँ गतिविधिहरू जुन हाम्रो राष्ट्रिय हित स्वार्थभन्दा बाहिर गएर कुनै त्यस्ता कामहरू भयो भने तुरुन्त त्यसलाई नेभिगेट गर्नका लागि पनि यसले सहयोग पुर्याउँछ र यसलाई हामी क्रमशः अब यसलाई इम्प्लिमेन्ट गर्ने गरेर हामी अगाडि बढ्छौँ।
त्यस्तै दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tours and travels company, money एक्सचेन्जहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाहरूबाट प्रवाह हुने सेवामा लागू गरिने विभागले जनाएको छ। विदेशी नागरिकहरूलाई सेवा प्रवाह गर्ने सबै सार्वजनिक संस्था एवं निजी कम्पनीहरूलाई यस प्रणालीमा अनिवार्य आबद्ध हुन विभागले अनुरोध समेत गरेको छ। यो प्रणालीको कार्यान्वयन सम्बन्धमा अनुगमन गर्न 77वटै जिल्लाका अनुगमन समितिहरूलाई पत्रचार गरिसकिएकाले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत नियमित रूपमा अनुगमन हुने विभागले जनाएको छ। यस प्रणालीले सुरक्षा व्यवस्थामा सहयोग गर्ने मात्र नभई दुर्घटना वा अन्य आकस्मिक घटनामा पर्यटकलाई तत्काल उद्धार गर्न सहजता ल्याउनेछ। साथै पर्यटन क्षेत्रको तथ्याङ्क सङ्कलन र नीतिगत योजना बनाउन पनि यो प्रणाली उपयोगी हुने अपेक्षा गरिएको छ। मोरङको रतुवाका सरकारी विद्यालयमा आवश्यक पूर्वाधार नहुँदा विद्यार्थी कष्ट गरेर अध्ययन गर्न बाध्य भएका छन्। रतुवामाई नगरपालिका 2 स्थित डोरियामा रहेको आधारभूत विद्यालयका विद्यार्थी पनि शौचालय, पिउने पानी लगायतका समस्या झेल्दै आएका छन्। अति विपन्न विद्यार्थी पढ्ने विद्यालयले विद्यार्थी मैत्री पूर्वाधार बनाउन बजेट अभाव रहेको जनाएको छ।
हाम्रो एउटा प्रदेश सरकारले एउटा भवन दिएको थियो, त्यसमा अधुरा बाँकी नै छ, हजुरले हेर्नुहुन्छ। र कम्पाउन्ड घेराउमा 75% काम भएको छ, 25% सम्म अहिले काम भएको छैन। प्रदेश सरकारले दिएको यो पैसा हो। गेट अपुग छ अनि खाने पानीको पनि व्यवस्था राम्रो छैन, टोयलेट पनि राम्रो व्यवस्था छैन।
पङ्खा नै छ क्लासमा?
छैन।
छैन। कसरी पढ्छु त?
त्यसरी नै पढ्छु, धेरै गर्मी गर्दछ, कापी लिएर आउँछु।
कक्षा कोठामा पंखा नहुँदा विद्यार्थी किताबले हम्केर पढ्न बाध्य हुने गरेका छन्। जनप्रतिनिधि भने पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनको पहल भइरहेको बताउँछन्।
म अब यो हाम्रो स्कुलको बारेमा हामी सबैको पङ्खाको बारेमा हामी मिटिङ भइसकेको छ। अरू हामी त्यो एउटा एलसिडी बच्चाको लागि त्यो पनि हामी मिटिङ भइसकेको छ। त्यो हाम्रो खाता खोलेपछि म सञ्चालनमा गरेको तुरुन्त भन्दा हामी पङ्खामा।
विद्यालयमा कक्षा नर्सरीदेखि 5 सम्म 110 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयको 8 कट्ठा 18 धुर जग्गामा विद्यालयको संरचना रहनुका साथै विद्यालयको पूर्वपट्टिमा 10 कट्ठा 18 धुर जग्गा छ। विद्यालयको आम्दानी भने खेतबाट वार्षिक आउने 7,000 रुपैयाँ मात्रै रहेको छ। भोजपुरको पश्चिमी क्षेत्रमा रहेको टेम्के मैयुङ गाउँपालिका 6 कोट फुसको छानो मुक्त ओडा बनेको छ। ओडा कार्यालयको सक्रियतामा यहाँका 108 घरको फुसको छानो हटाएर जस्ताको छानो लगाइएसँगै ओडा फुसको छानो मुक्त भएको हो। वर्षौंबाट चुहिने फुसको छानोमा बस्दै आएका स्थानीय जस्ता पाताको छानो पाएपछि खुसी भएका छन्। वडा कार्यालयले 20 लाख बजेट विनियोजन गरेर काम थालनी गरेकोमा केन्द्र सरकारले पनि अभियान सञ्चालन गरेपछि फुसको छानो मुक्त बनाउन थप सहज भएको जनप्रतिनिधिको भनाइ छ। जनताको चाहना तथा आवश्यकताको आधारमा गरिब तथा विपन्न परिवारलाई जस्ता पाताको छाना दिएको हो। वडा कार्यालयको तर्फबाट 43, सहरी विकास कार्यालयको तर्फबाट 65 गरी 108 घरलाई जस्ताको छानो वितरण गरिएको हो। पाँचथरका क्यान्सर पीडित पत्रकार कविन्द्र शेर्माको उपचारको लागि प्रवासी नेपालीहरूले सहयोग गरेका छन्। शेर्माको उपचारको लागि मलेसिया र पोल्यान्डका प्रवासीहरूले 1,58,779 रुपैयाँ आर्थिक सहयोग गरेका हुन्। कुमाइक गाउँपालिका यासोकमा मंगलबार शेर्माका भाइ कमल शेर्मालाई सहयोग रकम हस्तान्तरण गरिएको फाक्चुङ माविका प्रधानाध्यापक मोहन प्रसाद लावतीले जानकारी दिए। माङ्जाबुङ प्रवास मलेसियाबाट समाजसेवी अर्जुन लावतीको समन्वयमा 1,01,222 रुपैयाँ सङ्कलन भएको थियो। त्यस्तै पोल्यान्डबाट दिपाल र दिपेन्द्र लावतीको अगुवाईमा 57,557 रुपैयाँ सङ्कलन भएको थियो। सहयोग रकम गाउँपालिका अध्यक्ष बमप्रसाद लावती र वडा अध्यक्ष देवेन्द्र कुमार लावती मार्फत शेर्माका भाइ कमल शेर्मालाई हस्तान्तरण गरिएको थियो। आर्थिक अवस्था कमजोर भएका पत्रकार शेर्मा विगत लामो समयदेखि क्यान्सर रोगबाट पीडित भएका छन्। दाताको सहयोगबाट उपचार गर्दै आएका शेर्माले सहयोगको याचना गर्दै आएका छन्। हाल भक्तपुर क्यान्सर अस्पताल काठमाडौँ भक्तपुरमा उपचार गर्दै आइरहेका छन्। म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने रातो च्याउको बजारमा माग उच्च रहेको छ। सडक यातायातको सुविधासँगै लेकाली क्षेत्रका बासिन्दाले जंगलमा रातो च्याउ टिपेर बजारमा बेच्न ल्याउन थालेका छन्। गाउँबाट बजारमा ल्याएको रातो च्याउ किन्न उपभोक्ताको खोसाखोस हुन्छ। समुद्री सतहदेखि 3000 मिटर उचाइका जंगलमा खस्रो, हिमाली सल्ला, फलाट, दबदबे जातका सुकेका रुखमा प्राकृतिक रूपमा बर्खायाममा उम्रने रातो च्याउ तरकारीको रूपमा उपभोग हुन्छ।
देखि माथि गुर्जादेखि आउनुपर्छ। रुकुमा अब एकदमै मजाले टिप्नुपर्छ। लेक माथि सबभन्दा लास्ट गुर्जा भन्ने ठाउँ एकदमै गाह्रो छ नि। रुकुमा झरेर भर्याङ हालेर टिप्नुपर्छ।
राम्रो लाग्छ, मैले सुकौटी खाएको छु, यो चाहिँ थाहा छैन। सुकौटीले खाइलाई पनि फाइदा सुकौटीको धेरै थाहा छ।
बेनीमा ताजा रातो च्याउ प्रति केजी 1000का दरले किनबेच भइरहेको छ। सुकुटी बनाएको प्रति केजी 4000देखि 5000सम्म पर्छ। रातो च्याउ स्वादिलो र पोषिलो हुने भएकाले उपभोक्ताको रोजाइमा परेको हो। रातो च्याउमा प्रोटिन र विभिन्न मिनरल्स तत्त्व पाइने नेपाल कृषि अनुसन्धान परिषदको रातो च्याउ खेती प्रविधि पुस्तिकामा उल्लेख छ। मध्य जेठदेखि मध्य असारसम्म र मध्य भदौदेखि असोजसम्म मात्र च्याउ टिप्ने उपयुक्त मौसम हो। अबको पालो एभिन्यू चार्ट बिजनेस। सुनचाँदीको मूल्य बढ्ने क्रम आज पनि जारी रहेको छ। सुनको भाउ आज 600 रुपैयाँले बढेर 2,05,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज कायम भएको मूल्य हालसम्मकै उच्च हो। सोमबार सुनको भाउ 2,05,300 रुपैयाँ रहेको थियो। आइतबार पनि सुन तोलाको 2,03,600 रुपैयाँ कायम गरी कीर्तिमान कायम गरेको थियो। चाँदीको भाउले पनि आज कीर्तिमान कायम राखेको छ। चाँदी आज तोलाको 15 रुपैयाँले बढेर 2,485 रुपैयाँ पुगेको छ। हिजो चाँदीको भाउ तोलाको 2,470 रुपैयाँ रहेको थियो। अबको पालो कृषि खबर। पस्मिनाको कच्चा पदार्थ च्याङ्राको भुवालाई गुणस्तरीय बनाउन डोल्पाको छारकाङ ताङसोङ गाउँपालिकामा किसानहरूलाई खर्कको घुम्ती गोठमै पुगेर प्रविधि र सिप हस्तान्तरण गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइसिटीको आर्थिक भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङको प्राविधिक सहयोग र छारका ताङसोङ गाउँपालिकासँग समन्वयमा सामग्री वितरण भएको हो। नेपाल पस्मिना सङ्घको टोलीले समुद्री सतहदेखि 5000 मिटर उचाइमा रहेको डेमारको खर्कमा पुगेर किसानहरूलाई सिप सिकाउनुका साथै भुवा निकाल्ने आधुनिक औजार वितरण गरेको हो।
चाहिँ च्याङ्राको स्वास्थ्य सम्बन्धी कसरी किर्नाबाट वञ्चित हुने, कसरी चाहिँ चाया अनि त्यहाँबाट उपियाँबाट चाहिँ च्याङ्रालाई चाहिँ
मुक्त गर्ने र यो च्याङ्रालाई चाहिँ दुःख नदिइकन कसरी भुवा चाहिँ निकाल्ने उहाँहरूबाट त्यस सम्बन्धी चाहिँ तालिम गर्न हामी गयौँ।
बाह्य परजीवीको आक्रमणबाट जोगाउन शरीरमा भएको भुवालाई कीटाणुरहित स्वच्छ र गुणस्तरीय बनाउन भुवा निकाल्नु अघि डिपिङ ट्याङ्कीमा च्याङ्राको शरीर डुबाउने सिप सिकाउन स्थलगत तालिम र भुवा निकाल्न प्रयोग हुने 85 थान आधुनिक काइँयो वितरण गरेका हुन्। च्याङ्राको भुवा पस्मिनाको लागि क श्रेणीको कच्चा पदार्थ हो। सो क्रममा छार्काका किसानसँग मौजदात रहेको 2500 किलोग्राम भुवा खरिद गरिएको र मुस्ताङ डोल्पा सडकको भेरोलसम्म गाडी चल्न थालेपछि काठमाडौँ लैजाने व्यवस्था मिलाइएको छ। नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तु पस्मिना बनाउन च्याङ्राको भुवा प्रशोधन गराएर बनाएको धागो कच्चा पदार्थको रूपमा प्रयोग हुन्छ। सङ्ली, डोल्पा, मुस्ताङ, मुगु, हुम्लाका किसानबाट खरिद गरेर पस्मिनाको कच्चा पदार्थको विदेशबाट आयात घटाउने प्रयास गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
किसानहरूलाई भेला गरेर।
अबको पालो एभिन्यू च्याट स्पोर्ट्स। करिब 2 वर्षपछि दशरथ रङ्गशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल फर्किन लागेपछि नेपाली टोली उत्साहित बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले बङ्गलादेशसँग आगामी सेप्टेम्बर 6 र 9 तारिकमा दुई मैत्रीपूर्ण खेल खेल्दैछ। 2080 साल मङ्सिर 1 पछि नेपालको सिनियर पुरुष टोलीले यो मैदानमा पहिलोपल्ट अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। रङ्गशाला असुरक्षित भएको भन्दै एएफसीले खेल्न अनुमति नदिँदा फिफाका आधिकारिक प्रतियोगिताहरू हुन सकेको थिएन। अब भने प्रतियोगिता हुने भएपछि समर्थकदेखि नेपाली खेलाडीहरू समेत उत्साहित भएका छन्।
रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर। त्यही हो, अब हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ।
एकदमै एक्साइटेड छु है। अब धेरै पछि नेपालमा फुटबल फेरि नेसनल टिममा ब्याक भएको छ, त्यसले गर्दा होइन एक्साइटेड पनि छु। अब एट the same time अब फ्यान्सहरू अलिकति यतिखेर हाम्रो अलिकति हामीलाई 100% ट्रस्ट त गर्दै होला, तर अब हामी चाहिँ त्यही प्रुभ गर्नुपर्ने छ कि हामी अब अलि पछाडि परेको छौँ, त्यो भन्दैमा हामीमा जोस जागर मेहनत कम भएको छैन।
यो मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको टोली बुधबार नेपाल आउँदैछ। बङ्गलादेशको टोलीबाट इङ्ग्लिस फुटबलका स्टार हेम्जा चौधरी पनि आउने चर्चा भइरहेको छ। यो मैत्रीपूर्ण खेलका लागि एन्फाले गोलकिपर किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। नेपाली टोलीमा समीर तामाङले पुनरागमन गरेका छन्। दुई मैत्रीपूर्ण खेल फ्लड लाइटमा साँझ 5:30 बजे सञ्चालन हुनेछन्। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। यद्यपि अनलाइन बिक्रीका लागि टेन्डर खुलाइने एन्फाले जनाएको छ। भिआइपीमा 1000 र सामान्य पाराफिटमा 500 रुपैयाँ टिकट दर निर्धारण गरिएको छ। Swedish striker Alexander Isak Newcastle युनाइटेडबाट लिभरपुल भित्रिएका छन्। स्थानान्तरण विन्डो बन्द भएपछि लिभरपुलले उनलाई 125 मिलियन पाउन्डमा अनुबन्ध गरेको हो। यो सँगै उनी ब्रिटिस फुटबल इतिहासमै सबैभन्दा महँगो खेलाडी बनेका छन्। यसअघि लिभरपुलले 110 मिलियन पाउन्ड प्रस्ताव गरेको थियो, जुन न्यूक्यासलले अस्वीकार गरेको थियो, तर दोस्रो प्रस्ताव स्वीकृत भएपछि उनी लिभरपुल गएका हुन्। लिभरपुलले यसै समरमा करिब 570 मिलियन डलर खर्च गरी Florian Hugo Ekitike, Jeremy Frimpong लगायतका खेलाडी भित्राएको छ। 25 वर्षीय इसाकले गत सिजन प्रिमियर लिगमा 23 गोल गरेका थिए। अबको पालो खास खास खबर।
खास खास खबरको साथ।
राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले लुटतन्त्र जोगाउनको लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाएका छन्। मंगलबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै महतोले ठूला दुई दल मिलेर सरकार बनाउने अभ्यास नभए पनि लुटतन्त्र जोगाउनको लागि मिलेको आरोप लगाएका हुन्। महतोले संविधान संशोधन गर्न इच्छा दुई दलमा नरहेको जिकिर समेत गरे।
लघु वित्त तथा वित्तीय शोषण पीडितहरूले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विगत 4 वर्षदेखि गर्दै आएको सङ्घर्षले निकास नपाएको भन्दै थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका हुन्। उनीहरूले आगामी 2083 वैशाखसम्म पनि सरकार र सम्बन्धित निकायले आफूहरूलाई न्याय नदिए राष्ट्रिय सम्मेलनपछि नयाँ विद्रोह गर्ने चेतावनी दिए। सिन्धुलीको भिमानमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। मृत्यु हुनेमा काभ्रे घर भएका मोटरसाइकल चालक 18 वर्षीय सौगात माझी रहेका छन्। मंगलबार दिउँसो महोत्तरीको बर्दिवासबाट विमान हुँदै कटारीतर्फ जाँदै गरेको ग 2 ख 1141 नम्बरको बसले बा 16 प 7336 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका माझीको उपचारका क्रममा निधन भएको हो। काठमाडौँबाट सोलुखुम्बु जाँदै गरेको ना 1 ज 5074 नम्बरको जीप सिन्धुलीको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुली गोलन्जोर गाउँपालिका 1 कुडुलेमा दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएकाको खुर्कोट अस्पतालमा उपचार भइरहेको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 3 टारी फाँटमा बा 01 006 ख 4131 नम्बरको रात्रि बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। काठमाडौँबाट आरुघाटको सोतीतर्फ जाँदै गरेको बसका चालक र सहचालकसहित 4 जना गम्भीर घाइते भएकाले थप उपचारको लागि अस्पताल पठाइएको छ। सन् 2015 जनवरी 1 देखि कायम भएको सगरमाथा सहितका हिमाल आरोहण गर्न नयाँ शुल्क लागू भएको छ। अब वसन्तयाममा सगरमाथाको नियमित मार्ग दक्षिण पूर्वबाट आरोहण गर्न $15,000 बुझाउनु पर्नेछ। नरसंहारका विषयमा जानकार प्राज्ञहरूको सबैभन्दा ठूलो संस्थाले इजरायलले स्थापित कानुनी मापदण्ड विरुद्ध गाजामा नरसंहार गरेको प्रस्ताव पारित गरेको छ। सोमबार प्राज्ञहरूको सङ्घले इजरायलले संयुक्त राष्ट्रसङ्घको नरसंहार विरुद्धको सन्धि विपरीत गाजामा नरसंहार मचाएको प्रस्ताव पारित गरेको हो। गत 24 घण्टामा मौसममा बदली भई देशका केही स्थानमा छिटफुट वर्षा भयो। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा धेरै र देशका बाँकी पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।